यतिखेर हाम्रो बेसमा नेकपाका नेता माधव सापकोटा हुनुहुन्छ। सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
होइन माधव सर, अब फेरि तपाईँका पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभयो अब केही समयमा क्रमभङ्गता हुनसक्छ, फेरि अब एमालेसँगै एलायन्स हुनसक्छ, तपाईँहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुहोला, तपाईँहरू चाहिँ तयार रहनुहोस् भनेर पार्टी संयोजकले भन्नुभयो। फेरि यो कस्तो खालको एकता, कस्तो खालको सहकार्य हुन थाल्यो हो, तपाईँहरूलाई जानकारी छ कि छैन?
मुलुकका कम्युनिस्टहरू एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा त आम नेपालका सबै कम्युनिस्ट पार्टीहरूभित्रका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको सामूहिक र एकै प्रकारको बुझाइ हो। यद्यपि शीर्ष नेतृत्वहरूको कार्यशैलीका कारण विगतमा भएको एकता पनि दुर्घटनामा पर्यो, त्यो सबैलाई निको लागेको थिएन। अब विगतको जस्तो गरी हात हल्लाएर या निश्चित एउटा घेरामा छलफल गरेर मात्रै कम्युनिस्ट आन्दोलनको पुनर्गठन सम्भव छैन। तर कम्युनिस्ट आन्दोलनको पुनर्गठन नगरिकन सुख पनि छैन। त्यसैले म के ठान्दछु भने नेपालको कम्युनिस्ट आन्दोलनको बृहत्तर ढङ्गले पुनर्गठन गरिनुपर्दछ, त्यो अभियानतिर जानुपर्दछ। सायद हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डले भन्न खोज्नु भएको कुरा त्यही हो।
होइन, अहिलेको अवस्थामा फेरि अब कस्तो खालको सहकार्य हो, कसको नेतृत्वमा सहकार्य हुने, होइन त्यहाँ मिलाउन त गाह्रो छ नि त। के अब सबक सिकियो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कानमै घन्टी बजायो?
खास गरी विचार, राजनीति, त्यसका आधारमा विधि र आज मुलुकले जे चाहना व्यक्त गरिराखेको छ यो भावनालाई समेत आत्मसात गरेर कम्युनिस्ट आन्दोलनका लिमिटेसनहरूलाई आत्मसमीक्षा गरेर निर्ममतापूर्वक त्यसको आत्मबोध गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यापक ढङ्गले पुनर्गठन गर्ने, पुनर्सङ्गठित गर्ने योजनातिर जानुपर्दछ। यसका लागि अलि बृहत छलफल गर्ने, तलैदेखि सहकार्यको वातावरण बनाउने र एउटा भावनात्मक प्रकारको वातावरण सृजना गरेर वैचारिक एकताको बलमा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र समग्र देशको चाहिँ नेतृत्व कम्युनिस्टहरूले लिने गरिकन जानुपर्दछ। हामी त्यस दिशामा छलफल गरिराखेका छौँ। यसलाई अझ तीव्रता दिनुपर्छ भन्ने म ठान्दछु।
होइन, जनताको नेता कार्यकर्ताको भावना अनुरूप र अहिलेको आवश्यकता अनुरूप चाहिँ यो एकीकरण अर्थात् चाहिँ सहकार्य हुन खोजिरहेको कि अब हामी कमजोर भयो, नमिलेर त नहुँदो रहेछ, अब हाम्रो अस्तित्वको पनि लडाइँ छ यो मुलुकमा भन्ने ढङ्गले चाहिँ तपाईँहरूको एकता हो यो।
खास गरी कम्युनिस्टहरू मिलेरै देशको पहल कदमी लिदिउन् भन्ने नेपालका आम जनताको चाहना थियो। विगतका निर्वाचनहरूको मत परिणाम हेर्नुभयो इन्डिकेटरमा भने त्यो कुरा पनि देखिन्छ, तर त्यसको भावनालाई ठिक ढङ्गले हामीले आत्मसात गर्न सकेनौँ। यसबेला निर्मम ढङ्गले हामी आत्मालोचित पनि हुनुपर्दछ र आत्मसमीक्षा पनि गर्नुपर्दछ र त्यसको जगमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने सङ्कल्प गर्नुपर्दछ।
तर अब यो सम्भव छ अहिले? अब केपी शर्मा ओलीजी, प्रचण्डजी, हुन त अब विद्यादेवी भण्डारीको उपस्थितिमा अब एउटै मञ्चमा देखिने त्यो घोषणा गर्ने भन्ने खालको विषय छ। भोलि भागभण्डादेखि लिएर बाँडफाँडमा त निकै ठुलो 74 सालमा देखिसक्यो नि त होइन एकपटक। माधवजी, तपाईँ पनि आफै विश्वस्त हुनुहुन्छ?
मैले भने नि अहिले विगतको जस्तो बारदलीबाट हात हल्लाएर मात्रै कम्युनिस्ट पार्टीको एकता सम्भव छैन। आजको राजनीतिक घटनाक्रम धेरै अगाडि बढिसकेको छ। सबभन्दा पहिले हामीले अहिले व्यक्ति केन्द्रित भएर छलफल गर्नुभन्दा पनि कम्युनिस्ट आन्दोलनको पुरा चिरफार गरेर यसलाई नयाँ सिराका साथ पुनर्गठन गर्नका लागि हामी तयार हो कि होइनौँ भन्ने कुरा मुख्य कुरा हो। यदि हामी त्यसका लागि तयार हौँ भने त्यो स्तरबाट छलफल, बहस, अन्तर्क्रिया र पहल कदमी आवश्यक छ, त्यतातिर लैजानुपर्छ।
तर अब अहिलेको अवस्थामा चाहिँ तपाईँहरूको जुन एकता छ त्यसको अब खाका, त्यसको सहकार्य, त्यसको चाहिँ होइन एउटा बिन्दु चाहिँ के हुनसक्छ? के त्यसो छलफल भएको छ?
मूल कुरा चाहिँ विचार राजनीतिका आधारमा कम्युनिस्ट आन्दोलनको व्यापक पुनर्गठन गर्ने, आगामी एक वर्ष पछाडि स्थानीय तह र प्रदेशको निर्वाचन आउँदैछ, त्यो निर्वाचनलाई समेत ध्यान राखेर हामीले आफ्नो तयारीलाई अगाडि लैजानुपर्दछ।
हो हो,
त्योभन्दा अगाडि चाहिँ हामीले आजका दिनमा के एजेन्डालाई प्राथमिकता दिन्छौँ भनेर हाम्रा एजेन्डाहरू छन्, तर जनताले बुझ्ने भाषामा, जनताले जान्ने भाषामा हामीले ती एजेन्डाहरूलाई सलिड गर्नुपर्दछ। एजेन्डाहरू तय गरेर आगामी स्थानीय निर्वाचनको तयारीमा जानुपर्दछ।
यसको मतलब निर्वाचनका लागि चाहिँ मिलेर जाने, निर्वाचनमा मिलेर जाने होइन, मिलेर चाहिँ मत आर्जन गर्ने, मिलेर चाहिँ विजयी हुने भन्ने खालको हो एकता।
त्यो क्रमसँगै कम्युनिस्ट आन्दोलनको पुनर्गठन हुन्छ। हजुर, त्यो निर्वाचनमा गएपछि त जित्ने कुरा नै मुख्य हो नि त। फेरि
तर अब कसरी हुन्छ आफ्नो पोल्टामा पल्ला भारी बनाउने खालको एकता मात्रै हो त्यसो भए।
यसलाई म खेमजी के ठान्दछु भने यसलाई नकारात्मक रूपमा मात्रै नलिउँ।
मुलुकको राजनीतिलाई एउटा स्थायित्वतिर लैजानका निमित्त पनि मुलुकमा कम्युनिस्टहरू एक हुन जरुरी छ। त्यो विचार, राजनीति र सङ्गठनको आधारमा त्यो सङ्गठनले एउटा निश्चित एजेन्डाहरू तय गरेर एजेन्डालाई चाहिँ बोकेर हिँड्ने गरिकन सोच्नुपर्दछ। निर्वाचनमा भाग लिने, जित्ने, परिणाम हासिल गर्ने भने यी तात्कालीन र प्राविधिक कुराहरू हुन्, तर ती पनि फेरि महत्त्वपूर्ण नै हुन्छन्। त्यसो भए हुनाले पहिलो कुरा चाहिँ हामी विचार, राजनीति, सङ्गठन र त्यसले बोक्ने एजेन्डा, राजनीतिक मुद्दा र त्यस आधारमा निर्वाचनमा जाने तयारी।
होइन, घन्टीले त तपाईँहरूलाई उठ्नै नसक्ने बनायो नि त पछिल्लो समय, होइन माधवजी?
होइन, यो राजनीतिमा आरोह अवरोह तलमाथि हुन्छन्। इन्डियाकै, तपाईँ भारतकै इतिहास हेर्नुभयो भने भारतीय जनता पार्टी 20 वर्षपछि कमब्याक भएको हो।
हो हो।
त्यो पनि मोदीजीले गुजरातमा चाहिँ एउटा प्रकारको मोडेल बनाउनु भयो र त्यसबाट रेज भएर आउनुभयो। तपाईँ आजको दिनमा हेर्नुभयो भने दक्षिण एसियाका सबै ठाउँतिर हेर्नुभयो भने कैयन पार्टीहरू विलोप भइकन फेरि नयाँ ढङ्गले उदय भएका छन्। त्यसैले जनताले केही न केही परिवर्तन खोजेका हुन्। त्यो परिवर्तनको कुरालाई पुराना भनिएका पार्टीहरूले आत्मसात गर्न नसक्दाखेरि यसपालि मत बदलेका हुन्, दल बदलेका छैनन्। घन्टीका साथीहरूले पनि चुपचाप घन्टी छाप भनेरै भोट माग्नुभयो, जनताले नि चुपचाप घन्टीमा भोट दिएको हो, उहाँहरूले राम्रो गर्नुभयो। अब यो देश बन्द छ, हामी पनि यही देशका नागरिक हौँ, उहाँहरूलाई धन्यवाद दिउँला। राम्रो गर्नु भएन, मुलुकको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर त्यसको नेतृत्व हामी लिन्छौँ।
तर अहिलेको अवस्थामा चाहिँ जुन ढङ्गले यहाँले उदाहरण दिनुभयो होइन, भारतमा पनि अब राष्ट्रिय कङ्ग्रेसदेखि लिएर कङ्ग्रेस आईदेखि लिएर धेरै बलिया बलिया दलहरू थिए, पछि चाहिँ अब भाजपाले आफूलाई कमब्याक गर्यो। नेपालमा पनि राष्ट्रिय प्रजा परिषददेखि लिएर धेरै पार्टीहरू थिए होइन हिजोका दिनमा। आज चाहिँ यो उतार चढावका बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म आयो। अब चिनकै कुरा गर्नुहुन्छ भने कोमिङताङ हुँदै होइन आज चाहिँ माओ सेतुङको पालासम्म आइपुग्दाखेरि सी जिनपिङको उदय भयो भन्दा हरेक राष्ट्रले, हरेक देशले आफूलाई परिवर्तन चाहन्छ, जनताले परिवर्तन चाहन्छन्। अहिले भारतमा यो के अरे कक्रोच एउटा युवाहरूको एउटा साङ्लो होइन, एउटा सञ्जाल चाहिँ त्यो पनि व्यापक रूपमा अगाडि बढिरहेको एउटा परिस्थिति छ। यो स्थिति आउनुको कारण चाहिँ तपाईँहरूको आफ्नै कारणले, तपाईँहरूको आफ्नै चाहिँ ढङ्गले, शैलीले होइन, राज्यप्रति राज्यमा गइसके पछाडि चाहिँ कतिपय बिचौलियाहरूले गरेका दोहनका कारणले, नागरिकको वितृष्णाका कारणले हो भन्ने कुरा स्वीकार्नुहुन्छ आज?
त्यो नस्वीकार्ने हो भने त हाम्रो पतन अनिवार्य छ। इमान्दारितापूर्वक त्यो कुरालाई स्वीकार गर्नुपर्दछ। विगतमा हामीले जहाँ जहाँ गल्ती कमजोरीहरू गऱ्यौँ त्यसलाई चाहिँ सच्याउनु पर्दछ।
तर अब आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले आफूलाई अगाडि बढाइरहेको छ, सुशासनका नारा लाएर अबको केही वर्षसम्म हामीले यो राष्ट्रलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउँछौँ, त्यसपछि मात्र ब्रेक लाउँछौँ भन्ने उनीहरूको अठोट छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
अब बल्ल 90 दिन भयो सरकार बनेको, 90 दिनमै अहिले आलोचना समीक्षा गरिहाल्नु चाहिँ हतारो हुन्छ भन्ने मेरो बुझाइ छ। अझ केही समय प्रतीक्षा गरौँ। त्यसैले अलिअलि भएका नकारात्मक कुराको आलोचना गर्नु पनि ठिक छैन। बल्ल 90 दिन भयो नेपालमा र दक्षिण एसियाको राजनीतिमा चाहिँ 100 दिन हनिमुन पिरियड भन्छन्, 100 दिन कुराउन, अब 10 दिन बाँकी छ।
हो होइन, तर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले त अब ब्रेकै नलाउने भनिसकेको छ नि त होइन, गन्तव्यमा नपुगुन्जेलसम्म।
ब्रेक लाउनु पर्ने बेला त लाउनुपर्छ, सामान्यजीले भनेको कुरा मिलेको छैन त्यो। अब सिम्बोलिक कुरा होला। मैले भने नि अहिले म नकारात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारको टिप्पणी गर्ने पक्षमा छैन, किनभने 100 दिन पनि पुगेको छैन, के टिप्पणी गर्ने। 100 दिन पुगेपछि समीक्षा गरौँला।
तर आज देशको समग्र यो स्थितिलाई हेर्ने हो भने, अहिलेका यी चित्रहरूलाई हेर्ने हो भने भूराजनैतिक हिसाबले, कूटनीतिक हिसाबले, नेपालको सामरिक हिसाबले चाहिँ हामी चुस्त दुरुस्त नै छौँ माधवजी? किन छैनौँ?
छैनौँ र अहिलेको बजेटबाट त्यो दिशातिर पनि गइराखेको छैन। सुशासनको क्षेत्रमा जे हात हालेको छ सरकारले यो ठिकै छ, तर यसमा सँगसँगै नेपालको आन्तरिक पुँजी पलायन भयो भने त्यसबाट आउने नेगेटिभ इम्प्याक्ट के हुन्छ भन्ने कुरा अर्थमन्त्री प्रधानमन्त्रीले कतिको एनालाइसिस गर्नुभएको छ। म अर्थशास्त्रको विद्यार्थी त होइन, तर सामान्य आँखाबाट हेर्दाखेरि त्यो प्रश्न र त्यो एङ्गल चाहिँ सर्वत्र एउटा चासो चिन्ताका साथ हेरिएको, समालोचना गरिएको विषय छ। यो बजेटले त्यसलाई चिर्न सकेको छैन। तर पनि हेरौँ, मैले अघि नै भने अब 100 दिन पनि कटेको छैन। उहाँहरूले 100वटा कार्यसूचीको रोस्टर बनाएर काम गरिराख्नु भएको छ, त्यसको परिणाम कसरी आउँछ। र समग्रमा म राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार सफल होस् भन्नेमा छु, किनभने यो सफल भयो भने देशै सफल हुने हो। देश सफल हुँदा हामी नि यही देशका नागरिक हौँ, हामीले राजनीति गरेको पनि देशमा केही गर्छौँ भनेरै हो। त्यसैले म यो सरकारलाई शुभकामना भन्छु।
तर अहिले सुकुम्बासी बस्ती, होल्डिङ सेन्टर लगायतका धेरै ठाउँहरूमा त चिल्लीबिल्ली छन् त नागरिकहरूको, सुकुम्बासीहरूको। म यहाँ हेर्दैछु स्कुल बाहिर छन् धेरैहरू, कोही भर्नैविहीन बनेका छन् होइन। या बागमती सभ्यताले होल्डिङ सेन्टरमा बसेकाहरूलाई तुरुन्त खाली गर भनेको छ। यसले गर्दाखेरि त फेरि अराजकता निम्तन सक्छ नि त देशमा, समस्या आउन सक्छ अब।
होइन, देशलाई अब सरकारले विधिसम्मत ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्दछ। अब तपाईँ यसरी नै हेर्ने हो भने त गृहमन्त्रीको अम्लेटमा काँडा भेटियो रे, अब सुकुम्बासीकामा त पोइजन बाँडे जस्तै बाँडे भन्ने चर्चा थियो नि, त्यसको त केही एक्सन भएन।
हो।
त्यसैले यो हेरौँ, अझै हेरौँ। उहाँहरू भन्नुहुन्थ्यो लावा लस्कर नलगाइकन शान्त भएर हिँड्छौँ, नयाँ गर्छौँ भन्नुहुन्थ्यो। नयाँ गर्ने भने आफै गाडी चलाउने, तर 10वटा गाडी अघि पछि लाउने, यो पनि सुशासन त हो कि होइन, जनताले हेर्लान्। जे होस्, अब आशा गरौँ।
हस् माधव सर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।